अझ नहुनुपर्ने किसिमको संशोधनहरू पनि राष्ट्रिय सभाबाट केही एउटा दुईवटा विषयमा भएको छ।
All Nepal Roadshow Education Fair, Butwal, 14th August.
त्यसलाई यसले यो समितिले अलिकति सुधार गर्नुपर्छ भन्ने मेरो सुझाव छ। तर धेरै हदसम्म विधायन समितिले गरेको गृह कार्य यो समितिको लागि धेरै नै उपयोगी हुन्छ। यति ब्याकग्राउन्ड राखेर म चाहिँ यसको मूल रूपमा हामीले के बुझ्नुपर्छ भने यो विधेयक मात्रै मिडिया जगतको नियमनको लागि आइरहेको छैन। सँगसँगै थुप्रै विधेयकहरू पार्लियामेन्टमा छन् अथवा पार्लियामेन्ट आउने क्रममा छन्, केही पास भइसके। त्यो कन्टेक्स्टमा हेरेर यसलाई समग्रतामा हेर्नुपर्छ, होइन? जस्तो सोसल मिडियाको विधेयक छुट्टै छलफलमै छ, त्यसै गरी आम सञ्चारको नियमन गर्ने विधेयक मन्त्रालयले कामहरू गरिरहेछ, कहाँ पुगेको छ मन्त्रालयले जानकारी थिएला। अब अरू धेरै विधेयकहरू पनि छन् भनेपछि यो मुख्य रूपमा यसको उद्देश्य भनेको पत्रकारिताका माध्यमहरूमा आउने विषयवस्तुहरूको नियमन गर्ने एउटा स्वायत्त संरचना खडा गर्ने विधेयक हो यो।
सुप्रिम कोर्टको न्यायाधीशकै हैसियतको मान्छे हुनुपर्छ। विगतमा हेर्दाखेरि जुन प्रकारले यसको एउटा मिनिमम एउटा लेभल त्यसले कायम गर्छ। हामीले कानुनमा चाहिँ लेख्छौँ, तर व्यवहारमा चाहिँ जसरी यस्तो निकायहरूमा नियुक्ति भइरहेछ त्यसले संस्थाहरू निरन्तर कमजोर भइरहेको, उनीहरू आफ्नो जिम्मेवारी पुरा गर्ने अवस्थामा नभएको र राजनीतिक हस्तक्षेप बढेको कारणले गर्दा त्यसमा बढी फोकस हुनुपर्छ र अर्को संसदको प्रतिनिधित्व अनिवार्य रूपमा रहने प्रावधान रहनुपर्छ जस्तो भन्ने सुझाव दिन चाहन्छु। त्यसै गरिकन अब यो सदस्य यो जुन पत्रकारको कार्ड इस्यु गर्ने विषय चाहिँ यसलाई दिने कि या सञ्चार सूचना विभागमै राख्ने भन्ने विषय चाहिँ अलिकति उ छ। सायद मलाई त्यो बढी दायित्व हुन्छ कि त्यो उनीहरूलाई यसको जुन कर्मचारी संरचना छ अहिलेको प्रेस काउन्सिलको उसलाई कन्भर्ट गर्दा पनि त्यसलाई अझै बढाउनुपर्छ जस्तो लाग्छ मलाई। अहिले एकदमै लिमिटेड उसमा गरिरहेछ। अनि यो जुन पत्रपत्रिकाको वर्गीकरण मूल्याङ्कनको विषय पनि अब अलिकति हेर्नुपर्छ कि डिजिटललाई बढी यसले प्रेस काउन्सिलले समेटेन भनेर हामीले मिडिया काउन्सिलमा गइरहेछौँ भने त्यो सन्दर्भमा छापा पत्रिकाहरूको त अब फेज आउट जस्तो छ, त्यो गर्ने कि नगर्ने सैद्धान्तिक बहस छ। मेरो विचारमा त्यो छोड्नुपर्छ जस्तो लाग्छ। पञ्चायतकालमा या त्योभन्दा अगाडि मिडियालाई बलियो बनाउनुपर्छ भने त्यो राखिएको थियो, आजको अवस्थामा त्यो आवश्यक छ कि छैन?
अब यो किन चाहियो भन्दा पेसागत मर्यादा। ए बाबा, पेसा सुरु गरेका आफै मर्यादित छैनन् भने यो त दण्डनीय हो नि। त्यसलाई बनाउनुको लागि के अघि पूर्ववक्ता सरहरूले पनि भन्नुभयो, एक लिट्रेसीको कुरा भयो, दुई उनीहरूलाई नियमित अद्यावधिक तालिम र प्रविधि मैत्री बनाउन जरुरी रहिसक्यो अब, होइन? यो यहाँ हामीले उल्लेख गरेका प्रविधि मात्रै छैन कि यहाँ उल्लेख गरेकाबाट त कसैले पनि त्यो दण्डनीय काम गरेकै छैन। बाहिरबाट आएकोलाई फेरि यो कानुनले समावेश गर्छ र गर्दैन। अनि अधिकार क्षेत्र तोकेर कहाँबाट हामी जान्छौँ भने विविध तोकिएका अन्य कामहरू गर्नेछ भनेर हामीले राखेका छौँ। जस्तो काउन्सिलकै पनि यो धेरै भयो, यसको काम कर्तव्य अधिकार यति लामो बनाएर कानुन यति लामो बनाउनु जरुरी नै छैन यदि हामी मोरल भ्यालुमा र प्रोफेसनल्ली बढ्ने हो भने। तोकेका हेर्नुहोस् त, सम्वर्धन संरक्षण र यो विश्व नै हाँक्ने जस्तो छ नि, त्यसमा ट ठसम्ममा पनि राखेका छौँ हामीले, पर्दै पर्दैन नि। यसले गर्ने जति हो यसको अब्जेक्टिभली प्रस्तावनामा राखेको कुरालाई मूर्त रूपमा ल्याउनको लागि काम गर्ने मान्छेहरू नियुक्ति गर्ने सुनिश्चित गर्न सकियोस् भन्ने कुरामा नै हो।
All Nepal Roadshow Education Fair, Butwal, 14th August 2025. Time 10 a.m. to 2 p.m. Venue Level 3, Lumini Digital Arts Building, Milan Chowk, Butwal. Contact 98570 39614. Study in Australia, New Zealand, UK, USA, Canada. Kangaroo Education Foundation, Butwal.